नमस्कार, यहाँहरू सम्पूर्णलाई हाम्रो यस युट्युब च्यानल नयाँ सञ्जालमा स्वागत छ। आज म तपाईहरुलाई शिक्षक सेवा आयोगसँग सम्बन्धित महत्त्वपूर्ण वस्तुगत प्रश्नहरू लिएर आएको छु। त्योभन्दा अगाडि म तपाईहरुलाई के अनुरोध गर्दछु भने यदि तपाईले हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र बेल आइकनमा दबाउन नभुल्नुहोला आगामी दिनमा अपलोड हुने भिडियोहरू सबैभन्दा पहिले हेर्नको लागि। वस्तुगत प्रश्न, प्रश्न नम्बर 1, सबैका लागि शिक्षा सम्बन्धी पहिलो अन्तर्राष्ट्रिय सम्मेलन तलका मध्ये कुन मितिमा भएको थियो? सन् 1990 मार्च 5 देखि 9 सम्म। प्रश्न नम्बर 2, सन् 1990 मा भएको सबैका लागि शिक्षा सम्बन्धी पहिलो अन्तर्राष्ट्रिय सम्मेलन कहाँ भएको थियो? थाइल्यान्डको जमाटिनमा। प्रश्न नम्बर 3, सबैका लागि शिक्षा सम्बन्धी विश्वव्यापी अवधारणा कहिले विकास भएको हो? सन् 1990। प्रश्न नम्बर 4, सबैका लागि शिक्षा सम्मेलनमा भएका प्रतिबद्धता कार्यान्वयनका लागि कुन संस्थाले समन्वय गर्ने व्यवस्था थियो? UNESCO। प्रश्न नम्बर 5, सबैका लागि शिक्षा सम्बन्धी दोस्रो सम्मेलन कहिले भयो? सन् 2000 अप्रिल 26 देखि 28। प्रश्न नम्बर 6, सबैका लागि शिक्षा सम्बन्धी पहिलो शिखर सम्मेलनको कहिलेसम्ममा सबैलाई शिक्षा दिने लक्ष्य राखेको थियो? सन् 2000 सम्म। प्रश्न नम्बर 7, सबैका लागि शिक्षा सम्बन्धी दोस्रो सम्मेलन सन् 2000 मा कहाँ सम्पन्न भएको थियो? सेनेगलको डकार। प्रश्न नम्बर 8, जुमतिनका भएको EFA शिखर सम्मेलन सन् 1990 मा कति राष्ट्रको सहभागिता थियो? 155। प्रश्न नम्बर 9, डकार सम्मेलनले सबैका लागि शिक्षा कतिवटा लक्ष्य निर्धारण गरेको थियो? 6वटा। प्रश्न नम्बर 10, डकार घोषणा हुँदा विश्वमा कति बालबालिका विद्यालय बाहिर रहेका थिए? 11,30,000। प्रश्न नम्बर 11, डकार घोषणा हुँदा कति जनसङ्ख्या निरक्षर रहेको पाइएको थियो? 88 करोड। प्रश्न नम्बर 12, सबैका लागि शिक्षा सम्बन्धी डकार सम्मेलनमा कति राष्ट्रको सहभागिता थियो? 147। प्रश्न नम्बर 13, डकार घोषणापत्र अनुसार पहिलो लक्ष्य के थियो? प्रारम्भिक बालबालिका शिक्षाको विस्तार। प्रश्न नम्बर 14, डकार कार्य ढाँचाको मूल नारा के रहेको थियो? सबैका लागि शिक्षा हाम्रो प्रतिबद्धता। प्रश्न नम्बर 15, नेपालले सबैका लागि शिक्षाको प्रतिबद्धता पुरा गर्न कहिलेसम्ममा प्राथमिक शिक्षा लैङ्गिक समानता कायम गर्ने लक्ष्य रहेको थियो? सन् 2005। प्रश्न नम्बर 16, डकार कार्य ढाँचा अनुसार प्रौढ निरक्षरता सन् 2015 सम्ममा कति प्रतिशत घटाउने लक्ष्य राखिएको थियो? 50%। प्रश्न नम्बर 17, नेपालले डकार घोषणा कार्यान्वयन गर्न कतिदेखि कतिसम्मका लागि राष्ट्रिय कार्ययोजना निर्माण गरेको थियो? सन् 2000 देखि 2015 सम्म। प्रश्न नम्बर 18, सबैका लागि शिक्षा कार्यक्रमले कहिलेसम्म सम्पूर्ण शिक्षा क्षेत्रमा लैङ्गिक समानता कार्यान्वयन गर्ने लक्ष्य राखेको थियो? सन् 2015। प्रश्न नम्बर 20, सबैका लागि शिक्षा सम्बन्धी कार्ययोजना अनुसार सन् 2015 सम्ममा कक्षा 1 मा बाल विकासको अनुभव सहित भर्ना हुने दर कति पुर्याउने लक्ष्य थियो? 90%। प्रश्न नम्बर 21, नेपालले तयार गरेको EFA राष्ट्रिय कार्ययोजना अनुसार 2015 सम्ममा कक्षा 1 को कक्षा दोहोर्याउने दर कति प्रतिशत पुर्याउने लक्ष्य रहेको थियो? 15%। प्रश्न नम्बर 22, सबैका लागि शिक्षा राष्ट्रिय कार्ययोजना अनुसार कक्षा 5 को सिकाइ उपलब्धि दर कति प्रतिशत पुर्याउने लक्ष्य राखिएको थियो? 80%। प्रश्न नम्बर 23, EFA राष्ट्रिय कार्ययोजनाले सन् 2015 सम्म 15 वर्षभन्दा माथिका साक्षरता लैङ्गिक सूचाङ्क कति पुर्याउने लक्ष्य राखिएको थियो? 1। प्रश्न नम्बर 24, नेपालले तय गरेको सबैका लागि शिक्षा सम्बन्धी राष्ट्रिय कार्ययोजना राखेको तत्कालीन रणनीति 2001-2005 मध्ये तलको रणनीति कुन हो? प्रारम्भिक बाल विकासको लागि एकीकृत व्यवस्था गर्ने। प्रश्न नम्बर 25, सबैका लागि शिक्षा राष्ट्रिय कार्ययोजनामा मध्यकालीन रणनीतिका लागि कुन समय अवधि तोकिएको थियो? सन् 2005 देखि 2012। नेपालमा तय गरेको EFA रणनीति तलका को कुन पर्दैन?
अल्पकालीन रणनीति। सबैका लागि शिक्षा कार्यक्रम 2004-2009 को उद्देश्य कतिवटा छन्? 3वटा। सबैका लागि शिक्षा कार्ययोजना पूरा गर्न नेपालले कुन अवधिका लागि कार्यक्रम निर्माण गरी कार्यान्वयन गरियो? 2004 देखि 2009। प्रश्न नम्बर 30, सबैका लागि शिक्षा कार्यक्रम 2004-2009 कार्यान्वयन गर्न कति रकम निर्धारण गरिएको थियो? 814.5 मिलियन अमेरिकी डलर। विद्यालय क्षेत्र सुधार कार्यक्रम कार्यान्वयन अवधि तलका मध्ये कुन हो? 2066-67 र 2072-73। एसएसआरपीले कुन उमेर समूहका बालबालिकालाई गुणस्तरीय आधारभूत शिक्षा पहुँच सुनिश्चित गर्ने लक्ष्य लिएको थियो? 5-12 वर्ष। एसएसआरपी अनुरूप आधारभूत शिक्षाको संरचना तलका मध्ये कुन हो? 3+2+3। एसएसआरपी अनुसार विद्यालय शिक्षाको संरचना कुन हो? 8+4। एसएसआरपीले 4 वर्षीय उमेर पुरा गर्न कति प्रतिशत बालबालिकालाई प्रारम्भिक बाल शिक्षा दिने लक्ष्य राखेको छ? 80%। प्रश्न नम्बर 36, एसएसआरपीले कक्षा 1 मा भर्ना हुने बालबालिका मध्ये कति प्रतिशत बालबालिकाको अनुभव भएको हुने लक्ष्य लिएको थियो? 64%। प्रश्न नम्बर 37, कतिवटा गाविस नपामा एसएसआरपीले अनिवार्य आधारभूत शिक्षा लागू गर्ने लक्ष्य लिएको छ? 500वटा। प्रश्न नम्बर 38, एसएसआरपीले कति भाषामा सिकाइ उत्पादन लक्ष्य राखेको थियो? 95। प्रश्न नम्बर 39, एसएसआरपीले कतिवटा विद्यालय बहुकक्षा पद्धतिबाट शिक्षण गर्ने लक्ष्य लिएको थियो? 750। प्रश्न नम्बर 40, एसएसआरपीले कति बालबालिकालाई वैकल्पिक आधारभूत शिक्षा दिने लक्ष्य लिएको थियो? 1,50,000 प्रति वर्ष। तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो? मन परे लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला र हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला। धन्यवाद।